युट्युबबाट पैसा आउँदो रहेछ होइन, अनि पैसा आएर गाडी किन्दो रहेछ बुढी, हेर त यस्तो भन्थेँ क्या मैले। Why not हामी नगर्ने भन्ने टाइपको भएको। अनि गरेँ, गर्दा गर्दा अनि राम्रो बुम भयो क्या। अनि पैसा आउँदैन, डलर देखाउँछ 2000 3000 डलर देखाउँछ, आउँदैन। अनि एक दिन चाहिँ बिल्डिङमा काम गरिरहेको, यो चाहिँ मेरो लाइफको बेस्ट मोमेन्ट हो दा होइन। यो मैले काहीँ पनि भनेको छैन, म आज चाहिँ भनिदिन्छु है।
ओके।
पासाङ दाको सोमा।
ओके।
अनि टक्कै यस्तो भएको थियो। अनि म बिल्डिङको काम गरिरहेको थिएँ, क्यारेज गरिरहेको थिएँ त्यो टाइममा, सिमेन्टहरू हुन्छ नि त, 20 रुपियाँ, 20 रुपियाँ यस्तो 40 रुपियाँ बोराहरू बोकेर कति बोरा बोक्छ त्यति पैसा पाउने। अनि ट्याक्क फोन आयो क्या बुढीको मेरो, ओइ ब्याङ्कबाट फोन आयो तेरो भने, SBI State Bank of India phone आयो तेरो भने। अरे ल ब्याङ्कबाट फोन, म त अब त्यसले अब ब्याङ्क भने कस्तो सफा हुन्छ नि त, म त त्यो नेचरमा पुगेकै थिएन क्या त।
हो नि।
घर पानी चुहिरहेको केटा होइन, अनि ब्याङ्क कस्तो चडाकचिडिक हुन्छ, कसरी जाने ल, खुट्टाबाट सिमेन्टै सिमेन्ट छ, हातमा सिमेन्टै सिमेन्ट छ, ल ब्याङ्क जाउँ न त भनेर ट्याकटुक गरेँ होइन। अब घरमा कुन चाहिँ राम्रो लुगा छ सट्ट लाएँ। अनि टक्कै ब्याङ्क गएँ, सर बोलाउनु भयो मलाई, भाइको नाम के हो? मेरो नाम पदम तामाङ हो। अनि तिमी के गर्छौ भने, म त यसो डेली वेजेसमा काम गर्छु दाइ, अनि लेबर काम गर्छु, बिल्डिङहरूको यस्तो यस्तो काम गर्छु नि। अनि तिम्रो पैसा त धेरै आएको छ भाइ भने क्या ब्याङ्कले। अन्त मैले यस्तो सोचेँ, युट्युबमा मैले कति मेरो त्यो डोको बोक्ने एउटा भिडियो भाइरल भएको थियो, अनि विदेशतिरबाट नेपाली दाइहरूले माया गरेर पैसा पठाइदियो सोचेँ मैले चाहिँ, युट्युबबाट आएको छ भनेर चाहिँ सोचेको थिएन।
ए, ओके।
त्यति बेला एडसेन्स पिन भन्ने मैले कतिलाई सोधेँ, कसले सिकाएन क्या दाइ मलाई।
ए, ओके, ओके। प्रोसेस सिकाएन कसैले?
प्रोसेस सिकाएन। अन्त लास्टमा चाहिँ ट्रबल सुटर हुन्छ युट्युबमा, तपाईँहरू पनि नयाँ युट्युबर हुनुहुन्छ भने चाहिँ त्यो युज गर्नु, are you human or robot भनेर आउँछ नि त। अनि मैले चाहिँ त्यति त पढेको छ नि, अनि त्यो ह्युमन भनेर चाहिँ गरेर अनि ब्याङ्क डिटेल्स मागेको थिएँ, हालिदिएको थिएँ त्यत्तिकै।
ए, ओके।
त्यहाँबाट पैसा आयो। अन्त कति आयो भन्दा चाहिँ I think 1,70,000 पैसा।
ओके।
मैले हप्तामा कमाउने भनेको त्यो टाइममा 2500 रुपियाँ हो क्या त।
ए, ओके।
2500 र त्यो सोच्नु न त्यो पैसा।
फास्ट डिफरेन्स छ नि। हो नि।
अनि त्यो दाइले भने क्या, डल्लै लाने भनेको क्या पैसा, डल्लै ल्याउ दाइ, ल्याउ, यसरी हातमा बोकेर हिँडेको छु त्यो पैसा होइन।
Okay, nice.
यस्तो हाउ हाउ, मेरो बुढीले सुन चाँदी दिएको थिएन त्यो टाइममा, मेरो नानीले बर्गर दिएको थिएन, मैले कफी खाएको थिएन क्या दाइ लाइफमा। पिज्जा खानु गएको डोमिनोन्समा, अब म त हामी त बफ खान्छ नि त, अनि पिज्जा अब बुढी टक्कै टेबलमा छ, अब बुढीलाई पनि अब घरमा भएको राम्रो जुन लुगा छ लगा बुढी, पुकु सानो थियो, त्यति बोल्थेन, अलि अलि हिँड्ने टाइपको थियो। अनि टक्कै बुढीलाई अब कस्तो लाउडमा भनेको, अब डोमिनोन्समै हल्लै भएको नि दाइ, पैसा टन्नै छ होइन, अब क्यास पार्टी भएको नि, अब 1,70,000 पैसा क्यास बोकेर हातमै पनि छ यी, आधी गोजीमा आधी हातमा आधी बुढीकोमा होइन।
ओके। ओके।
म त त्यो पिज्जा हुन्छ नि त्यो काउन्टरमा फ्रन्ट अफिसमा गएर टक्कै पैसा टन्नै छ, टक्कै गएर बहिनी पिज्जा देऊ न, अनि अब कस्तो पिज्जा खाएको छैन लाइफमा, अनि कुन चाहिँ पिज्जा, अब उनीहरूले त्यो मेन्यु लिनुहोस् न, मलाई त बफको देऊ न, बफको पिज्जा हुने रहेछ नि त लास्टमा।
हो।
अन्त उसले भने होइन बफको पिज्जा दाइ, बफको पिज्जा हुन्न, पिज्जाको यस्तो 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 भनेर आइटम बताएँ।
ओके।
अन्त बुढी बफको त हुन रहेछ नखाने ए। अन्त बुढीले पनि बिचरा होइन, अब हामी त त्यस्तै फ्यामिली ब्याकग्राउन्डबाट आएको थियो। अनि अन्त त्यहाँबाट सबसे ठुलो पिज्जा कुन चाहिँ हुन्छ भने, अन्त उनीहरूले पनि बिचरा अब ए पाखे होला भन्यो होला त्यस्तो भन्छ नि, 8 पिसवाला हुन्छ अरे, 16 पिसवाला हुन्न, फेरि अझै धेरै खाने how how खाएको छैन नि त जिन्दगीमा पिज्जा।